लाग्यो?
एकदम राम्रो छ मुभी।
तपाईँलाई?
एकदम राम्रो छ।
राम्रो लाग्यो एकदम।
लास्ट पार्टमा कतिको रुनुभयो?
ठिकैको, तर मुभी चाहिँ राम्रो थियो एकदमै।
फेरि फेरि हेर्न चाहनुहुन्छ यो फिल्म? कोसँग हेर्न चाहनुहुन्छ अब?
त्यही मेरो फ्यामिलीहरूसँग।
फ्यामिलीसँग। Okay, thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो थियो।
के के कुराले धेरै मन छोयो?
त्यो अब जब देशमा केही काम नपाएपछि अब्रोड जानुपर्छ नि, त्यति बेला चाहिँ अब घर छोडेर जानु पर्दाखेरि चाहिँ हल्का नराम्रो लागेको थियो त्यो पार्टले चाहिँ।
अहिले पनि तपाईँ इमोसनल भइराख्नु भएको छ, के कुरा चाहिँ माइन्डबाट हटिरहेको छैन मुभीको?
सबै पार्टहरू आइरहेको छ लास्ट पार्टतिर चाहिँ।
लास्टतिर चाहिँ।
हजुर।
के भन्नुहुन्छ मुभीको टिमलाई यस्तो राम्रो फिल्म दिनुभएकोमा?
It was nice. हजुर।
Thank you. Okay भाइ, विदेश जाने कि नजाने?
विदेश चाहिँ जाने प्लान चाहिँ छैन होइन, अब देशमै के गर्ने भनेर सोचिरहेको छ हामी युवाहरू। म पनि 16 वर्षकै पुगेँ, मेरो बाबा मम्मी पनि विदेशमै हुनुहुन्छ। हामी युवाहरूले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि आफ्नै देशमा विकास गर्नुपर्छ। 84मा यस्तो चोर नेताहरूलाई भोट हाल्नुहुन्न, एकदम त्यो सोचेर सोचेर सम्झेर भोट हाल्नुपर्छ। अनि त्यसपछि हाम्रो यहाँ छिमेकीमा ल एक न एकजना त विदेश गएकै हुन्छन्, उनीहरूको दुःख बुझेर हामीले के अब राम्रो नेतालाई भोट हाल्नुपर्छ। यो अब सबै नेपालीले बुझ्ने कुरा नै हो। जय राष्ट्रवाद, जय नेपाल।
राम्रो नेता आफैलाई हुन मन छ कि छैन तपाईँलाई?
मलाई एकदम हुनपर्छ।
नेता हुन मन छ। तपाईँ नेता हुनुभयो भने सुरुमा केमा चेन्ज ल्याउनु?
म विकासका तिनवटा पूर्वाधार हुन्छन्, शिक्षा, स्वास्थ्य र खानेपानी। यो तिनवटामा विकास गर्यो भने देश विकास हुन्छ।
तिनवटा कुरामा विकास गर्नु।
हजुर।
Okay, all the best.
Thank you so much.
12जना काटेको थियो नि, त्यसैको कहानी जस्तो लाग्यो मलाई। होइन, त्यो कहाँ काटेको थियो नि 12जना, घाँटी काटेर लास आएको थियो नि नेपालीहरूको, त्यही जस्तो लाग्यो मलाई।
कस्तो लाग्यो तपाईँलाई? तपाईँ राम्रो कि फिल्म राम्रो?
फिल्म
एकदम ठिक छ, ठिक छ। कस्तो लाग्यो?
राम्रो छ। हजुर,
राम्रो लाग्यो, तर विदेशको लागि।
तपाईँहरूलाई?
राम्रै लाग्यो। राम्रो लाग्यो।
राम्रो लाग्यो। राम्रो छ। कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो।
तपाईँहरूलाई? ओके, तपाईँलाई?
राम्रो छ, धेरै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
तपाईँहरूलाई?
राम्रो छ। राम्रो लाग्यो। राम्रो लाग्यो।
अझै सम्झेर रुनुहुन्छ। कस्तो लाग्यो?
मलाई यो कथा सत्य घटनामा आधारित जस्तो लाग्यो र यसबाट हामी जनताहरू सचेत पनि हुनुपर्छ जस्तो लाग्यो र यसबाट सचेत भएर अब आफू के गर्ने भविष्यको योजनामा पूर्व तयारी गर्दै गर्दा राम्रो हुन्छ जस्तो लाग्यो। धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो?
नमस्कार। अति राम्रो छ। हाम्रो जस्तो युवाहरू खाडी मुलुकमा जानु राम्रो होइन, यहीँ देशमै बसेर केही गर्नु राम्रो हो।
आँखाको आँसु तपाईँको अझै रसाइरहेको के कुराले धेरै रुवायो?
रसाइरहेको छ। यो अन्तिमको हाम्रो युवाहरूलाई गोली हानेको दृश्यले चाहिँ अति नै भावुक बनायो।
के गर्दा चाहिँ धेरै नै आँसु?
त्यही उसले चाहिँ
आँखा त थप्नै रसाएछ तपाईँको।
लास्टमा मात्रै अलि उ नै भयो।
लास्टको त दामी थियो,
मजा आयो। तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो चाहिँ राम्रो।
यता युवालाई सोधेँ, यो फिल्म हेरेपछि अब विदेश जाने कि नजाने?
नजाने।
नजाने। योभन्दा अगाडि जाने कुनै सोच थियो?
थियो।
कहाँ जाने सोच थियो?
अस्ट्रेलिया।
अस्ट्रेलिया। अब किन नजाने त?
विदेशमा मान्छे मर्छ।
नेपालमा बसेर के गर्न मन छ त?
नेपालमै काम गर्ने।
नेपालमै काम गर्ने।
आफ्नै देशको लागि काम गर्ने।
फ्यामिली हो तपाईँहरू? ओके। कस्तो लाग्यो त तपाईँलाई? के मन पर्यो धेरै? यता कान्छो छोरो हुनुहुन्छ जस्तो छ। ए, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
राम्रो लाग्यो है।
फिल्म ठिकै लाग्यो, राम्रै छ।
रुनु भयो कि भएन? फिल्म रुवाउन सफल भयो भएन?
अलि अब पहिले नै अब इराकमा त्यस्तो भएको सुनेको थियो, अब त्यसैमा आधारित जस्तो लाग्यो।
हेर्नु न।
तपाईँ रुनु भयो कि भएन?
लास्टमा
अलिअलि राम्रो लाग्यो एकदम।
के मन पर्यो धेरै?
मलाई अब फिल्म ठिकै लाग्यो, जस इराकको कहानीलाई समेटेर बनाउनु भएको छ, खुसी नै लाग्यो हेऱ्यो है।
खुसी लाग्यो। यता आमा भाग्नु हुनुहुन्छ, कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ है, आफ्नै देशमा बस्नुपर्छ है।
आफ्नै देशमा बस्ने हो?
ठिक छ।
ओके, तपाईँलाई कस्तो लाग्यो?
ठिक लाग्यो।
तपाईँलाई?
ठिक छ।
ओके, तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
कस्तो लाग्यो सानो भाइलाई?
रुवाको त विदेश नजाओस् बुढाहरू भनेर रुवाकै भयो।
रुवाको राई भयो।
हजुर।
कुनमा धेरै रुनु भयो?
ए मरेकोमा।
छोराछोरीलाई विदेश पठाउनु मन छ?
छैन,
छैन, नपठाउने।
नपठाउने।
मार्मिक छ एकदमै, मन पर्यो, एकदम मन पर्यो।
मन पर्यो, आँसु छोप्न हो, चस्मा लाउनु हो।
हो हो हो।
ओके, तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ, मस्ट वाच मुभी एउटा। अहिलेको
यो हेरेन भने के मिस गरिएला?
हेर्नै पर्छ एकचोटि।
हेर्नै पर्छ। ओके, हाम्रो सानो भाइलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
आँखा नै रसाएछ, रुनु भयो?
अलिअलि।
केमा रुनु भयो?
त्यो लास्टमा त्यो आमाले के पो भन्दा
आमालाई सम्झिनु भयो?
हजुर,
के भन्नुहुन्छ मम्मीलाई?
धेरै माया गर्छु।
I love you भनिदिनु न त।
धेरै राम्रो,
एकदमै राम्रो थियो, अझ यस्तै फिल्म बनाउनु।
फिल्म एकदमै राम्रो छ,
अरू
फिल्म राम्रो छ। पछि चाहिँ एकदम अझ राम्रो रहेछ फिल्म।
तपाईँलाई
लास्टतिरको सिन चाहिँ अलिकति इमोसनल राम्रो लाग्यो, ओभरअल सबै राम्रो छ।
कुरा याद आयो भनौँ न त्यतिखेरको, अब यो त कति वर्ष अगाडिको हो नि त होइन। अहिले चाहिँ अब हामीले फिल्ममा देख्दा चाहिँ अब एकदम कस्तो दुःख लाग्यो धेरै, हो एकदमै। हजुर हस्, thank you.
सबैजनाले बोलेको सबै चिज राम्रै लाग्यो, राम्रो भन्दा कुन भन्ने हो र, सबै राम्रै लाग्यो मलाई।
कतिजनाले बुझिन पनि भन्दै हुनुहुन्थ्यो, तपाईँ कसरी बुझाइदिनुहुन्छ उहाँहरूलाई?
उहाँहरूले अब मजाले सुरुदेखि अन्तिमसम्म डिस्ट्र्याक्ट नभई हेरेको भए सायद बुझ्नुहुन्थ्यो होला होइन। अब कति ठाउँमा बुझ्नु भएन, त्यो त कुन ठाउँ बुझ्नु भएन थाहा भएन। फिल्म त्यस्तो नबुझ्ने चाहिँ मलाई लाग्दैन। अब बुझाउन खोजेको कुरा फिल्मले बुझाएकै छ होइन। अब उहाँ कुनै पोइन्टमा सायद छुट्नुभयो कि मलाई लाग्छ।
उहाँ हाफ टाइम पछाडि पनि आउनुभएछ नि त, हो भन्नुहुँदै थियो उहाँले,
ए हो हो, त्यही त। ए हाफ टाइम पछाडि आएर त बुझिँदै बुझिँदैन नि फिल्म हेर्नलाई त अब पुरै हेर्नु पऱ्यो होइन, पुरै हेर्दा बुझिन्छ फिल्म।
त्यो त हुँदै भएन नि।
ओके, जस्तो कि अब धेरैजना नबुझे पनि जतिले बुझ्नुभयो अब चाहिँ म विदेश जान्न, योभन्दा अगाडि प्लान थियो विदेश जाने, तर यो फिल्म हेरेपछि जान्न भन्दै हुनुहुन्थ्यो कि
हामीहरूले बनाउन खोजेको फिल्मले दिन खोजेको सन्देशै त्यही हो, विदेश जानु बुझेर जानु होइन, हावातालमा विदेश नजानु, अरूको लैलैमा लागेर विदेश नजानु। विदेशमा भन्दैमा पैसा छ, पैसा मात्रै छैन, त्यहाँ दुःख पनि छ भनेर देखाउन खोज्यो हामीहरूले, त्यही कुरा बुझाउन खोज्यो। धेरैले बुझ्नु भएको छ होला, कतिले बुझ्नु भएन त्यो चाहिँ थाहा
दुःख लागेको छ कि छैन? दुई दुईवटा हिरोइन फिल्ममा रियलमा अब तपाईँका वाला चाहिँ छैनन् दुईजनै, कतिको दुःख लागिरहेछ?
भएन। छैन, उहाँहरू व्यस्त हुनुहुन्छ होला, आउन भ्याउनु भएन होला होइन, त्यसमा दुःख लाग्ने कुरै भएन नि।
सुल्टिमजीलाई चाहिँ हामीले कतै पनि देखिनौँ पब्लिसिटी, कतैतिर पनि, निताजीलाई धेरै तिर देखे पनि।
हजुर, अब खोइ अब उहाँको कुरा हो त्यो चाहिँ, अब मलाई थाहा भएन, अब कसैको आन्तरिक कुरा त मलाई थाहा हुँदैन होइन। हामीले बोलाएको हो, म्यासेज गरे हो, फोन गरे हो, उहाँ किन आउनु भएन त्यो चाहिँ उहाँको कुरा हो, हाम्रो कुरा होइन।
ओके, निताजीलाई चाहिँ आज खबर गर्नुभएको थियो कि थिएन? कतिको मिस गरिराख्नु भएको छ निताजीलाई? विशेष
खबर भएको थियो, उहाँ अलिकति बिजी छु भन्नुभएको थियो। अब मिस त भइहाल्छ नि, सँगै काम गरेको साथी हो होइन, मिस त भइहाल्छ नि।
फिल्ममा त धेरै मिस गर्नुभएको छ नि त।
एकदम एकदम एकदम।
ओके, तपाईँको पनि आज पार्टनर हुनुहुन्न, कतिको मिस गरिराख्नु भएको छ?
मैले मिस त गरिरहेको छु, सँगै काम
होला मिठो होला कि कस्तो होला?
रियलमा त यसरी पर्खिनु नपरोस् होइन, जस्तो मुभीमा हामीले देखाएको छौँ यो कसैले पनि पर्खिनु नपरोस् यसरी, रियल लाइफमा कसैको पनि यो नहोस्।
रियलमा जसरी मुभीमा भोग्नु भएको छ त्यस्तो भोग्न परे सक्नुहुन्छ?
गाह्रो छ।
गाह्रो छ।
हजुर गाह्रो छ होइन, के गर्नु अब परिस्थिति हो, भोग्नु पनि पर्छ, तर यो स्थिति कसैलाई नहोस्। हजुर यही सन्देश पनि यही दिन खोजिरहेको छौँ हामी होइन, कसैको पनि नहोस् यो।
ओके ओके, सो अब सन्देश दिइराख्नु भएको छ, सन्देश लिनको लागि हलसम्म अडियन्स आउनुपर्छ, तपाईँ कसरी आह्वान गर्नुहुन्छ?
अडियन्सलाई हामीले ट्रेलर टिजर हर चिज उहाँहरूले हेरिराख्नु भएको होला, देखिराख्नु भएको होला होइन, वो हेरेर उहाँहरू आउनुहोस्, एकचोटि हाम्रो मुभी हेरिदिनुहोस्। अहिले हामीले इन्टरभ्यू पनि लियो, सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ, फेरि फेरि पनि यसरी नै आउनुहोस्, हामी त्यही त हो, के भन्ने अरू त होइन।
Okay, thank you so much.
हस्, thank you.
अडियन्सको रिभ्यू होइन, प्रत्यक्ष रूपमा यहाँ बसेर सुन्नुभयो होइन, कति खुसी लाग्दैछ तपाईँलाई?
खुसी लाग्यो जतिजना अडियन्सहरू आउनुभएको थियो फिल्मलाई, जहाँसम्म लाग्छ जतिले हेर्नुभयो हरेक व्यक्तिको फ्यामिलीबाट कोही न कोही विदेश हुनुहुन्छ होइन, त्यसले गर्दा पनि उहाँलाई रिलेटेड भयो होला। र यसमा हामीले जुन देखाउन के चिज म्यासेज दिन खोजेका थियौँ भन्ने कुराहरू पनि कसैलाई कन्फ्युज पनि भयो होला। एक दुईजनाको मैले पनि कुरा सुनेँ। म त्यो कुरा क्लियर किन गर्छु भने हामीले यो स्टोरी चाहिँ बाहिर जाँदाखेरि यस्तो पनि भवितव्य पर्न सक्छ है, त्यसमाथि चाहिँ हामीले बढी कोरेको होइन। जति आउनुभयो अडियन्सले रुचाइदिएको पाएँ मैले। आशा छ अब यसपछि दर्शकहरूले हलमा गएर फेरि पनि फिल्म अझै पनि हेरिदिनुहुन्छ होला भन्ने लागेको छ। तपाईँहरू सबैजनालाई धन्यवाद यहाँ आइदिनु भयो। Thank you very much.
Okay, thank you so much.
हस्, thank you.
फिल्ममा जस्तो झोला सोला बोकेर के हो यो तयारी?
हजुर हजुर,
अरू मान्छेहरू फिल्म हेरेर विदेश नजाने भन्दैछन्, तपाईँको तयारी त्यस्तै छ कि यो के हो यो?
खासमा भन्ने भने चाहिँ म पनि टेक्निकल लाइनमै हो, म चाहिँ फोटोग्राफर हो। यो मुभीमा कसरी जोडेँ भन्दाखेरि चाहिँ मुभीको चाहिँ म BTS plus drone operator हो। अनि पछि क्यारेक्टर नपुगेको भएर चाहिँ म चाहिँ मुभीमा इन्क्लुड हुन गएँ। अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ एज अ टेक्निसियन भएर गएको थिएँ, तर फर्किने बेला चाहिँ एज एन आर्टिस्ट भएर चाहिँ फर्केछु कि त्यो चाहिँ छ।
अब यो त झुकेर आर्टिस्ट बन्नुभयो, अब चाहिँ अब रियलमै अझै फिल्म खेल्न कतिको मन छ तपाईँलाई? एज अ टेक्निसियन नै काम गरिराख्ने हो कि
अहिलेसम्म चाहिँ एज अ टेक्निसियनै छु म। अहिले पनि एउटा मुभीको ब्रेकमा छु। अनि अब हेरौँ के हुन्छ लाइफले, अब कहाँसम्म कहाँसम्म पुऱ्याउँछ होइन। It is an accident. अब पछि अब भयो भने चाहिँ
एक्सिडेन्ट भएन भने अब एक्टर नबन्ने हो?
नै मुभीले चान्स दियो भने चाहिँ I think I will do
Okay, चान्सको पर्खाइमै हुनुहुन्छ। ओके, अन्तिममा फिल्मलाई लिएर तपाईँ चाहिँ के भन्नुहुन्छ?
एकदम डेफिनेटली। मुभीलाई लिएर हेर्ने भने चाहिँ खासमा सबै राम्रो गयो। मेरो आमा मैले के अरे लाइक प्रिमियरमा ल्याएको थिएँ, उहाँ पनि एकदम रुनुभयो होइन, उहाँलाई धेरै छोयो। अहिले भान्जीहरू ल्याएको थिएँ, हलमा सायद सबैभन्दा धेरै मेरो भान्जीहरू आएको थियो होला कि। I have some clip of them होइन, तर एकदम धेरै रोयो भान्जीहरू चाहिँ, एकदम छुन्छ मुटु। यो मार्मिकै छ एकदम मुभी भन्यो भने चाहिँ।
तपाईँ आफू चाहिँ रुनुभएको भएन?
लाइक अब आफूले काम गरेको मुभी होइन, अब आफूले भन्दा पनि दर्शकहरूले कसरी प्रतिक्रिया दिनुभएको छ त्यतातिर हेर्न गएँ म चाहिँ होइन। मेरो अब आफ्नै भान्जीहरू त्यति धेरै रोइदियो। या मुभी एकचोटि हेर्नुपर्छ सबैजनाले एकदम। Thank you, thank you.
Thank you so much.